पहिलो किस्तामा प्रति संसद 5 करोड पैसा खाछन्, त्यसको जवाफ आयो त आजसम्म सार्वजनिक? मै बोलेको छु, प्रमाण पुर्यायो भनेर मलाई लैजाउनु न एउटा एउटा संसदले। 10 जना संसद राखिदिनु, ज्ञानेन्द्र बहादुर कार्की पनि राखिदिनु, उत्तम गौली पनि राखिदिनुहोस्, त्यो खड्ग विष्टहरू पनि राखिदिनुहोस्, शेरबहादुर देउवा राखिदिनुहोस्, केपी ओली राखिदिनुहोस्, को को चाहिन्छ त्यो बाँसकोटाहरू छन् नि, गोकुल बाँसकोटाहरू राखिदिनुहोस्, महेश बस्नेत राखिदिनुहोस्, मलाई एक्लै राखिदिनुहोस्, एमसिसीको बस गराइदिनुहोस् यहीँ।
गोकुल बास्कोटा।
ल अमेरिकामा बसेर अमेरिकाको नागरिकता लिएर नेपाली डुबाइदिने, कसैले कर नतिर्ने है, कर 1 रुपियाँ पनि नतिर्ने, बढी माते हाम्रो पसिना खाने, रेमिटेन्स खाने, जनताको कर उठाएर खाने, यताको पनि ऊ खाने उताको पनि ऊ खाने, खाने मात्रै कमाउने यिनले। त्यही रङ्गशालाको नामबाट आजसम्म धुर्मुसले मिनेट मिनेटमा गाउँ गाउँमा आँसु चुहाएर अहिलेसम्म 10 अर्ब भेला गरे हुन्थ्यो सम्पत्ति है। यतिले पनि पुगेन, त्यतिले पनि पुगेन, अझै यति चाहियो, अझै यति चाहियो। धुर्मुसले वातावरण प्रभाव मूल्याङ्कनको सूचना हालेका दिन रुने गरेर धुर्मुस तपाईँलाई नेताले फसाउँदैछन्, तपाईँले आजसम्म जान्नु भएको छैन भने तपाईँ फस्नुहुन्छ, तपाईँ त्यसलाई क्यान्सल गर्नुहुन्छ भने म साथ दिन्छु, म भरतपुर आउँछु है, हामी साराले साथ दिन्छौँ। होइन भने तपाईँ भोलि आज पैसाका लागि रुँदै हुनुहुन्छ, भोलि त्यो काम किन गरेछु भनेर रुने दिन ल्याइदिन्छु है भनेर निवेदनमा ल्याएको छ, देखाइदिन्छु तपाईँलाई।
नमस्कार, the margin मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। मार्जिनमा कुराकानी गर्नको लागि आज पनि हामी एकजना अतिथिको साथमा उपस्थित भइसकेका छौँ। आज हामी विशेष गरेर अलिक फरक प्रसङ्गमा कुराकानी गर्नेछौँ, जुन अहिले नेपालमा चर्चा परिचर्चा पाउन सफल र अहिले निकै चर्चाको विषय बनेको छ, सबैको चासोको विषय बनेको छ, मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसि र अन्य समसामयिक विषयमा कुराकानी गर्नको लागि आज तारा बरालजी हाम्रो स्टुडियोमा हुनुहुन्छ। ताराजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
सञ्चय त के हुने हो यस्तो देशमा,
सन्चो छैन
सम्भवतः सञ्चय भइरह्यो त हजुरसँग मेरो भेट पनि हुने थिएन होला होइन।
है, सन्चो नभएर नै त हाम्रो भेट भयो। तपाईँहरू एमसिसीको विरुद्धमा हो किन?
विरुद्धमा हो, राष्ट्रघाती छ हरेक पोइन्टहरू, कुनै पनि नेपालको पक्षमा छैन, नेपालीको हितमा छैन होइन। त्यहाँमाथि चाहिँ नेपालीहरूलाई सेयर लगानी गर्ने वातावरण पनि दिएको छैन है। किन भन्ने प्रश्नै उठ्दैन। हजुरले त्यो सम्झौतालाई सुरुबाट अन्त्यसम्म हेर्नुभयो भने अरूलाई प्रश्न सोध्ने ठाउँै आउँदैन, किन सही त भन्ने ठाउँै छैन के।
जस्तो मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा लिएर जुन नेपाल सरकारले नै सम्झौता गरिसकेको अवस्थामा होइन, जुन किसिमको सम्झौता भएको छ होइन, यसमा सरकारले नै लागि परेको अवस्थामा छ, देशको समृद्धिको लागि, गरिबी निवारणको लागि भनेर एकतर्फी सरकार लागिरहेको छ। जस्तो तपाईँहरूले चाहिँ विरोध गरिराख्नु भएको छ।
आजसम्म सरकार त के भन्ने, यिनीहरूलाई सरकार भन्ने, सरकारको परिभाषा के हुन्छ, अर्थ के हुन्छ त्यो त हामीलाई थाहा छ नि। यी सरकार होइनन् कि, यिनीहरू दानव हुन् होइन। देशका जनता मारेर विदेशीलाई विदेशी शक्ति भित्र्याउँदैछन् है। पोइन्ट के के छन् आजसम्म एउटा जनता पढ्न जान्नेछन् भनेर यिनीहरूले भन्दैनन्। उनीहरूले के पढे? एउटै सम्झौता उनीहरूले पढ्दाखेरि फरक, हामीले पढ्दा फरक अर्थ आउँछ र? एउटै शब्दलाई फरक फरक अर्थ दिने कहीँ हुन्छ र? भनेपछि यति धेरै ठुलो विरोध छ, टोटल जनता चाहिँ एमसिसीको विरुद्धमा छन्। यो यो कारणले गर्दा ठिक छ भनेर किन आउन सक्दैनन् त कोही पनि? हामीले त यो यो पोइन्टले गर्दाखेरि बेठिक छ सबैले भनिरहेको छ होइन। उनीहरू यो यो कारणले ठिक छ चाहिँ भन्दैनन्, अच्छा छ, राम्रो छ, गरिबी निवारण गर्छ मात्रै भन्छन्। कसरी त, कुन पोइन्टले कसरी हुनु परेन त्यहाँभित्र? अन्त अब त हामी पनि पढ्न जान्दछौँ नि त, पहिले जस्तो मन परी नमचाउन् न अब होइन। त्यही भएर हाम्रो अडान हो, हामी छोड्दैनौँ। राष्ट्रघाती छ एउटा कुरो, जतिसुकै राम्रो होस् हामी मागी खाने भयौँ के, किन मागी खाने? नेपालीले त्यति सेयर लगानी गर्न सक्छौँ भने विदेशी शक्तिको आज सानो मात्रै उपहार लिनु होइन, निःशुल्क रूपमा जेसुकै लिए पनि आजको निःशुल्कले भोलि झुक्नुपर्ने ठाउँ आउँछ, एउटा कुरा। अर्को कुरा, निःशुल्क दिएको छ भन्दैमा चाहिँ उयो के अलकत्र निल्ने भन्छन् नि, निःशुल्क पाउँदा अलकत्र निल्ने भने जस्तो, निःशुल्क दिएको छ भन्दैमा राष्ट्र बेचिदिने, 50 अर्ब मूल्य हो हाम्रो देशको। अनि
जस्तो जति बेला सन् 2017 को सेप्टेम्बर 14 तारिकमा जुन किसिमको एमसिसि सम्झौता भयो भनेपछि अहिले त अब एमसिसि त पास हुने सम्भावना त प्रबल देखिराखेको अवस्था छ।
हजुर त्यो सेटिङ नै मिलाएर ल्याएको हो, जुन अहिले यो सर्वोच्च अदालततिर लगेर पार्टी फुटाउने मिलाउने या इत्यादि जे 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 हुँदै गयो नि, त्यो यो विदेशी शक्तिले मिलाएर ल्याएको संयन्त्र हो क्या यो अहिले। अब भनेको उनीहरूको अन्तिम हो, उनीहरूको पनि अन्तिम लडाइँ हो, हाम्रो पनि अन्तिम लडाइँ हो के है। तर राष्ट्रका नेता देश चलाउँछौँ भनेर जनताको भोट लगेकाले जनता हराइदिएर विदेशी जिताइदिने है, विदेशीलाई भित्र्याउनका लागि जनता कुटेर थुनेर गर्ने के त कारण के? त्यसमा चाहिँ हामीले मात्रै होइन, तपाईँहरूले पनि यो कुरामा यो स्टेजभित्र तपाईँहरू एउटा पत्रकार भए पनि होइन, पेसागत रूप र व्यक्तिगत जीवन फरक हुन्छ नि। व्यक्तिगत रूपमा नेपाली जीवन हो, तपाईँको पनि देशका लागि के गर्नुपर्छ त्यो कुरामा साराले साराले एकदम बिउतेर सडकमा आउनुपर्ने अवस्था भएको छ। एमसिसी घातक छ होइन, घातक छ भन्दा भन्दा किन सुन्दैनन्? म त अहिले त यो के लाग्छ भने सारा अलि यो ठुलो सानो मिडियाकर्मी के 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 भन्नेमा पनि बिल्डिङले मात्रै हुँदैन है, ठुला बिल्डिङले ठुलो मिडिया हुँदैन। एउटा पारसले हेलमेट नलाइकन गाडीमा बाटामा मोटरसाइकल कुदाएको राष्ट्रव्यापी मिडियाले छाप्यो। एमसिसीको दिनका दिन सडकमा भएको विद्रोह ठुलो भनिने मिडियाहरू है, किन त्यो मिडियाहरूले छाप्दैन है? नेता मन्त्रीले किन जवाब दिनु पर्दैन? मैले फेरि ठुलो भनेर ठुलै मानेको होइन, मिडिया भनेको समाचारले ठुलो बनाउँछ है, बिल्डिङ र सम्पत्तिले ठुलो बनाउँदैन। सबजना जाग्नुपर्ने अवस्था चाहिँ आएको छ। मैले सबैलाई भन्न पनि चाहेँ अहिले यहाँबाट।
तपाईँहरूले त विरोध लामो समयदेखि गर्दै आउनुभएको अवस्था छ, यसमा पनि पक्ष विपक्ष रहेको छ।
हजुर
यदि मिलेनियम च्यालेन्ज कर्पोरेसन नेपालमा लागू भएको अवस्थामा के कस्ता किसिमका समस्याहरू चाहिँ आउन सक्छन् भनेर चाहिँ तपाईँहरूले यसको विरोध गरिराख्नु भएको ताराजी?
हजुर। नेपालको जल जमिन जङ्गल जनता कसैको पनि यो भित्र अधिकार रहँदैन के, सम्पत्ति पनि केही रहँदैन। किन भन्नुहुन्छ भने यहाँ मैले एउटा आर्मीलाई पठाएको उसमा पनि टिपेको छु। अब यहाँ अहिले सिँगै एमसिसी सम्झौता पढेर सुनायो भने लामो छ है। जस्तै 2.8 मा है, सबैले सुन्नुहोस्, खोजेर पढे हुन्छ। 2.8 मा देशका सम्पत्ति निकासी बिक्री गर्न पूर्व स्वीकृति दिइसकिएको छ है। निकासीमा पनि कर नलाग्ने, आयकर पनि नलाग्ने होइन। निकासी भन्ने शब्द किन राख्यो त अन्त? त सामान यहाँका सम्पत्ति बेच्न रहेछ नि, कि निकासीको अर्थ मैले बुझिनँ त। निकासीको पूर्व स्वीकृति दिनु भनेको के निकासी हो त त्यो? यस्ता शब्द छन् नि त्यहाँ, यो कसैले खोजेको छ? अर्को बिक्री पनि छ त्यहाँ, के बिक्री गर्नु पर्यो एमसिसीले यहाँ है? निकासी र बिक्री भन्ने शब्द त्यहाँभित्र घुसाइदिएर यसले कहाँ लान्छ होला कुरा भन्नुहोस् त। अनि अर्को बौद्धिक सम्पत्तिमा सबै उनीहरूको एमसिसीको अधिकार भनेपछि चाहिँ बौद्धिक सम्पत्ति भनेको कुन जङ्गल फाँड्ने होइन, कुन भूमि प्रयोग गर्ने, कुन खानी भएको ठाउँमा बाटो घुमाएर पुर्याउने है हो, अनि कुन खानी भएको ठाउँमा कति भोल्टेजको बिजुली पुर्याउने भनेर चाहिँ बौद्धिक सम्पत्ति जति उसको है। अनि निकासी र बिक्रीको अधिकार पूर्व स्वीकृति भने चाहिँ यसले के राख्ला देशको? अनि हामीलाई जान्दैनौ भन्ने, केपी ओली आउने जान्दैनौ भन्ने, अन्डर एसएलसी प्रधानमन्त्री आउने हामीलाई जनता केही जानेको छैनन् भन्ने, जनता नजान्ने हुनमा पनि त प्रधानमन्त्रीको जिम्मेवारी हो नि होइन? ल नजान्ने भयो भने। तर यो निकासी र यो बिक्री भनेको के हो भनेर फरक अर्थ लगाइदिउँ त। निकासी र बिक्री भनेको नेपाललाई समृद्धि बनाउने हो भनेर चाहिँ ज्ञानेन्द्र बहादुर कार्कीले, शेरबहादुर देउवाले अर्थ लगाइदिउँ त, सार्वजनिक ठाउँमा आएर हालेछ त शब्द। अब मैले नभएको कुरा गरेको छु भने मलाई कारबाहीमा लगे हुन्छ होइन?
भनेपछि यो जुन एमसिसीको कुरा आइराखेको छ, जुन एमसिसी सम्झौता छ, देशको हितमा छैन, यसलाई चाहिँ नेपालमा लागू गरिनु हुँदैन।
हजुर हुँदैन, बिल्कुल हुँदैन। अब यही यसैमा के भनेको छ भन्नुहुन्छ नि, यो खरिद बिक्रीको कुरा मात्रै छैन यहाँ होइन, खरिद बिक्री भन्ने पनि छ, निकासी भन्ने पनि छ। अर्को कुरा आयकर पनि नलाग्ने, नाफा कर पनि नलाग्ने भनेको छ। भनेपछि त ऊ त आम्दानी गर्न आउने रहेछ नि त, नाफा कमाउन आउने रहेछ नि त होइन त? यी शब्द किन हालिए त?
जस्तो तपाईँले जुन पढेको एमसिसी सम्झौता छ, तपाईँहरूलाई चित्त नबुझेको बुदाहरू, मेन मेन बुदाहरू यतिखेर मार्जिन मिडिया जति पनि हेरिराख्नु भएको छ, दर्शक श्रोताहरू हुनुहुन्छ होइन, उहाँहरूले बुझ्ने गरेर चाहिँ खास तपाईँहरूको विरोध भएको कारण चाहिँ के के हो यो बताइदिनुहोस् न यति बेला।
हजुर हजुर, यो मात्रै भन्ने नै छैन के, यो मात्रै भन्ने छैन, सिँगै घातक मात्रै छ। हेर्नुहोस् त्यहाँभित्र राम्ररी पस्यो भने के रहेछ भने सडक सञ्जालमा पनि मेचीदेखि महाकालीसम्म फिदिमका सडक पनि हानेको छ, ताप्लेजुङको सडक पनि हानेको छ, त्यहाँभित्र लेखेकै छ होइन। यता गाईघाटतिर पनि पुर्याएको छ, धनकुटा हिले कता पनि पुर्याएको छ होइन। अनि हेटौँडा र अर्को जे होस् त्यहाँ लिखित रूपमा छन् भनेको मेचीदेखि महाकालीसम्म कैलाली कञ्चनपुर कता कताका पनि छन्। भनेपछि हाम्रो के रह्यो त सडक सञ्जालमा? निश्चित तोकिएर कति ठाउँ प्रोजेक्ट आउँदाखेरि के कति ठाउँ भन्ने हुन्छ, असीमित अधिकार दिएको छ। त्यति कुराले गर्दा भोलि त यी त कानुनी पोइन्ट हुन् नि, तपाईँ अदालतमा जानु परेको दिन एक शब्दले मुद्दा जित्छ। सिँगै सम्झौता जेसुकै छ भने एउटा शब्दले मुद्दा जित्ने लुपहोल राखेको हुन्छ क्या उनीहरूले। भनेपछि यस्ता धेरै खतरा खतरा कुरा राखेर जनताले सारालाई विद्रोह गरेको छ कि हाम्रो थालामा सिधै हिरा र मोती फल्छ भने पनि, सुनै सुन फल्छ भने पनि हामीलाई चाहिएन भनेपछि एक दर्जन नेतालाई मात्रै चाहिने कारण के त है? त्यो हो नि त हाम्रो खोजी, उनलाई मात्रै चाहियो किन? र आजसम्म यो नयाँ प्रोजेक्ट हो र नेपालमा आएको होइन नि। नेपालमा अहिलेसम्म 1000 भन्दा बढी प्रोजेक्ट आए, के के थप्यो त नेपालमा? राष्ट्रकोषमा कति सम्पत्ति थप्यो त्यो खोजी गर्नुहोस् त। खर्च गराउने, आधी उधी कति पुर्याउने, त्यसमा सबैभन्दा बढी नेपालकै खर्च गराउने, अधिकार उनीहरूको जमाउने नेपाली खर्चमा। अनि
भनेपछि तपाईँले भन्न खोज्नुभएको जुन एमसिसीको कुरा छ यो चाहिँ नेपालका निश्चित व्यक्ति, निश्चित राजनीतिज्ञ, निश्चित स्वार्थको लागि मात्र उहाँहरूले चाहिँ यो लागू गरिनुपर्छ भन्ने कुराहरू चाहिँ।
हजुर बिल्कुल अरू केही भन्नु पर्दैन, नामै ठोकेर भनिदिन्छु म। एकजना पिएचडी वाला रे अमेरिकामा गएर बसे उत्तम गौली है, उत्तम गौली अमेरिकाको नागरिकता लिएर नेपालमा यस्तो राष्ट्रघाती सम्झौता गराउनका लागि गोप्य गोप्य म्यासेन्जरबाट व्यक्ति भेटेर प्लिज नबोल्दे, प्लिज नबोल्दे, उत्तम गौलीलाई अमेरिकाको नागरिकता धानिदिनका लागि हामीले नेपाल बेचिदिने है। मुख्य गिरोह भनेका यिनीहरू हुन्। खड्गबहादुर विष्ट नेपाल सरकारको सचिव, ज्ञानेन्द्रबहादुर कार्की हो, उनीहरूले नेपाल अमेरिकाको नागरिकता पाउँछन् भनेर हामी देश बेचिदिने, सार्वभौमिकता बेचिदिने।
जस्तो तपाईँले उत्तम गौलीको कुरा गर्नुभयो होइन, खड्ग विष्टको कुरा गर्नुभयो, ज्ञानेन्द्र बहादुर कार्कीको कुरा गर्नुभयो, उहाँहरूले चाहिँ अमेरिकन नागरिकता पाउनको लागि नै यो किसिमको बहस र लबिङ गरेको तपाईँसँग केही प्रमाण छ?
हजुर हजुर पाउनका लागि होइन नि, उत्तम गौलीको अमेरिकाको नागरिकता छ, किन नेपालमा अमेरिका होम्याइदिने त अहिले उसले है? नागरिकताधारी हो अमेरिकाको, प्रमुख डिजाइनर नै उनीहरू हुन् यिनीहरूका होइन।
उहाँ त
अब यसको चाहिँ परियोजनाकार हितेन्द्र देव शाक्य अहिलेको विद्युत प्राधिकरणको हो।
नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक।
कुलमानले रोक्न खोजेकै रहेछ, एक्लै बल्न लागेको, यो कुरा सिधा हो है। हितेन्द्र देव शाक्यलाई कुलमानलाई गलत त्यार, सारा जनताको मागको विरुद्धमा गलत त्यार अहिले हितेन्द्र देव शाक्यलाई ल्याउने, अहिले ज्ञानेन्द्र बहादुर कार्कीको उसमा शेरबहादुरकै सरकार बनाउने होइन, अमेरिकाबाट उत्तम गौलीहरू यसरी लाग्ने, यी सबै नेपाल बेच्नका लागि यसरी लागेका छन् कि यी सिनुमा झुन्डिनेहरू, सिनुमा झुन्डिने म चाहिँ गिद्धहरू भन्छु क्या यिनीहरूलाई है। हो नि त, सिनुमा झुन्डिएनन्, विदेशी शक्ति ल्याएर आफ्नो देशभित्र भिडाउनु भनेको कस्तो विडम्बना हो, विचार गर्नुहोस् त। उनीहरूलाई पो सुरक्षा छ त, हामीलाई छ त भोलि है। यो पास गरिदिने त हरेक अहिलेका संसदहरूलाई मैले अस्ति पनि भनिसकेको छु, पहिलो किस्तामा प्रति संसद 5 करोड पैसा खाछन्, त्यसको जवाफ आयो त आजसम्म सार्वजनिक? मै बोलेको छु, प्रमाण पुर्यायो भनेर मलाई लैजाउँ न एउटा एउटा संसदले, यही भनिदिन्छु कि आजसम्म जनताले नगर्देऊ भन्दाखेरि यसको प्रमाण है, प्रमाण भित्रैबाट आएको प्रमाण हो, मैले व्यक्ति कोही पनि यहाँ अहिले तोकेर दोस्नु पर्दैन। सारा जनताले नगर्देऊ भनेर आफ्ना संसदलाई फोन गर्दाखेरि तिमीहरूले कुरै बुझेको छैन, गरेरै छाड्छौँ भनेर हाम्रो जवाफ नदिनु, त्यही होइन प्रमाण पैसा खाएको। अनि
भनेपछि प्रत्येक सांसदले चाहिँ एमसिसीको लाई पास गर्नको लागि चाहिँ पैसा खानु भएको छ?
पहिलोपटक 20 अर्ब आएको रहेछ, अनि भएका जति सबै संसदलाई 6-6 करोड कति पुग्दो रहेछ, अनि पार्टी नेता पार्टी अध्यक्षहरूले 5-5 करोड आफ्ना पार्टीका संसदलाई दिएर बाँकी रहेको 1 अर्ब 50 करोड कति चाहिँ फेरि पार्टी नेताले बाँडेर खाएछन्, प्रमुख नेताले।
तपाईँले यो कुरा चाहिँ कसरी थाहा पाउनुभयो?
मैले थाहा पाएको एकदम आएकै हो।
तपाईँसँग के आधिकारिक प्रमाण, आधिकारिक के स्रोत केही छ?
आदिका यस्तो खाँदा लुकाएर खाँदा भ्रष्टाचार गर्दा प्रमाण बनाएर खान्छन्।
तपाईँले जस्तो प्रमाण नभयो भने त त्यत्तिकै आरोप लगाउन त पाइँदैन नि त।
नेपालको बजेट 6.5 खर्ब बेरोजु छ, 6 खर्ब 64 अर्ब बेरोजु छ नि हो, त्यो कहाँ हरायो? प्रमाण राखे त बेरोजु भनिदिँदा सक्यो। प्रमाणै यति हो, सारा जनताले पास नगरिदेऊ एमसिसि भन्दा किन जबरजस्ती गर्दैछन् भन्दा पैसाले गर्दैछन्, प्रमाणै त्यही हो।
भनेपछि जुन एमसिसी
हो यसो हो नि, मैले नभएको मिथ्या आरोप लगाएँ छुरेले अहिले मानौँ होइन, उनीहरूले एमसिसि खारेज गरिदिउँ न, मलाई थुने हुन्छ क्या। एमसिसि खारेज गरिदियो भने म यो भन्ने व्यक्ति भेट्टाउँदिनँ, म उनीहरूलाई सार्वजनिक गर्दिनँ, किनभने उनीहरूको पनि त आफ्नो जागिर उसको छ नि त, भविष्य छ नि होइन। खुद थाहा पाउने व्यक्तिले मलाई भनेको छ यी कुरा खोजी गरिदिनुहोस् भनेर। ए
जस्तो तपाईँले आज विभिन्न मिडियामा गएर जुन सांसदहरूले एमसिसीलाई पास गराउनको लागि पैसा खाएको आरोप लगाइराख्नु भएको छ होइन, तर सांसदहरूमा पनि त्यो किसिमको यो किसिमको मतभेद त देखिरहेछ नि त।
बिल्कुलै एक वर्ष भइसक्यो,
उहाँहरूले कसैले चाहिँ एमसिसि पास गराउनुपर्छ भन्नेमा पक्षमा हुनुहुन्छ, कोही चाहिँ फेरि विपक्षमा पनि हुनुहुन्छ।
कसैले नै नभन्नु, भीमरावलाई भन्नुभयो होला, ए भीमरावलाई भन्नुभयो होला, भीमरावलाई दिए दिएनन् म जान्दिनँ, पैसा आएको हो, पैसा खाएका हुन्, अरू कोही नबोल्नुको कारण भीमरावल एक्लै बोल्दै गर्दा अरू सारा 382 कतिजना नै संसद किन बोल्दैनन् भने त्यही होइन प्रमाण? किन बोलेनन् त? किन एकमत भयो त आज? अरू बेलामा भनौँ न, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउँदाखेरि एमालेको भोट काटेर 22 जना संसद गरेर शेरबहादुरलाई दिने उनीहरूको स्वतन्त्रता छ भने आज एमसिसि पास नगर्नु भन्ने भनेर बोल्ने स्वतन्त्रता उनीहरूलाई छैन र?
अब सांसदलाई चाहिँ के भन्नुहुन्छ तपाईँ आज?
सांसदलाई त म सांसदै भन्दिनँ नि, कसरी सांसद हुन्छ नि जनावरहरू? आजसम्म जनताको जवाब दिनु पर्दैन, जनतासँग बोल्नु पर्दैन, खोजी गर्दा मान्नु पर्दैन, जनताको फोन उठाउनु पर्दैन, के का सांसद हुन्छ नि? गिरोह हो नि, अमेरिकाका एजेन्ट हुने, दलाल, नोकर,
भनेपछि सबै जति पनि सांसद अहिले जुन चुनाव जितेर जनप्रतिनिधि भएर जनताको भोट जितेर आउनुभएको संसदमा प्रतिनिधित्व गर्नेहरू चाहिँ सबै अमेरिकाको एजेन्ट हो।
जनप्रतिनिधि होइन। जनप्रतिनिधि भए जनताका कुरा सुन्थे, यी इन्डो अमेरिकन प्रतिनिधि हुने सबै संसद जति टोटल।
बिल्कुलै। खोइ त हाम्रा आवाज सुनेको खोइ? कमसेकम एकपटक तपाईँहरूको चित्त नबुझेको कारण के हो भनेर सार्वजनिक छलफल बहस राख्नु पर्दैन सरकारले? जनप्रतिनिधि हुन् भने संसदले हामी यस्तो यस्तो कारणले यो देशका लागि फाइदाजनक छ र पास गर्दैछौँ भनेर चित्त बुझाएर एउटा सार्वजनिक छलफल राख्नु पर्दैन? सार्वजनिक सुनवाई राख्नु पर्दैन? जनताले जनमत सङ्ग्रह गर नि त ल है, राम्रो छ भनेका छौ, जनताको मतले माग्यो भने ल्याऊ, हाम्रो मृत्युकै कज भए पनि ल्याऊ, चियान भए पनि खन्देऊ, जनता 3 करोड नागरिकले हाम्रो चियान खन्देऊ भन्छन् भने त जनमत हो नि त, त्यो गर्देऊ भन्दाखेरि पनि यिनीहरूले जवाब दिनु नपर्ने।
भनेपछि तपाईँको जुन कुरा छ यो एमसिसि लागू गर्नु हुँदैन, एमसिसीलाई पास गर्नु हुँदैन भन्ने तपाईँहरूको भनाइ हो कि खासमा चाहिँ यो भित्रका केही बुँदाहरू चाहिँ संशोधन गरेर?
संशोधनको कुरै आउँदैन, मागी नखाउँ हामीले भनेको छ, बुँदा संशोधन कुरा आउँदैन। यहाँ नेपालको मूल कानुनभन्दा अमेरिकाको आइएनजिओलाई ठुलो पारेको छ। नेपालको संसदबाट अमेरिकाको आइएनजिओ पास गर्दैछन्, देशको गरिमा यति धेरै गिराएका छन्, निहुराएका छन्, तिनै संशोधन गर्छन् होला होइन? तर उसले ती मात्रै संशोधन होइन नि त, पसेपछि त हरेक पोइन्टमा यही सम्पत्ति निकासी पैठारी आदि इत्यादि सबै सर्लक्कै नयाँ बनाउँछन् भने पनि मागी खानु पर्दैन भनेको के हामीले आत्मनिर्भर बनाउन, नेपालीहरूले विदेशमा गएर यति धेरै पैसा कमाएको बेलामा हाम्रै देशको सम्पत्ति जोडाउन। आज तपाईँले मलाई मानु चामल खान दिनुभएको छ भने त भोलि तपाईँ मेरो घरमा प्रवेश गर्ने बाटो बन्छ भन्छ के, त्यो बाटो नराखिदिउँ न। हामी पटक पटक निहुर्यौँ, सबै कुरा सिद्धियो, राष्ट्रियता सिद्धियो, देशको सार्वभौमिकता सिद्धियो, सार्वभौम सत्ता भन्छौँ, त्यो भनेको के हो? यी संसदलाई थाहा छ? चक्लेट नाङ्लामा चक्लेट बेच्नेलाई संसद बनायौँ, आरक्षणमा ल्यायो नि, त्यसो गरेर परिणाम यो आयो कि आएन? जे आयो ताली पड्काइदिने, जे आयो ताली पड्काइदिने। अहिलेका यी संसदहरूलाई तपाईँले एमसिसीको बारेमा सोध्नुभयो भने 90% एमसिसी भनेको के भनेर पनि जान्दैनन्। हेर्नु, जान्दै जान्दैनन्।
भनेपछि अहिलेका जति पनि सांसदहरू चाहिँ निर्वाचित भएर आउनुभएको छ उहाँहरू चाहिँ सांसद हुनुको लागि योग्य चाहिँ होइन।
कहिले कहिले तपाईँहरूले इन्टरभ्यूमा संसदलाई ल्याइदिनु न, एमसिसी के के कारणले राम्रो भनेर, आफ्नै ठाउँकालाई ल्याइदिनु त के भन्दा रहेछन् भन्ने बुँदै छैन। होइन, नेपालीले नबुझेको राम्रो छ, के के कारणले राम्रो भन्नेतिर जान एकजना सकेछ भने ल्याउनुहोस् त, मैसँग मिलाइदिनुहोस् त, ल ल्याइदिनुहोस् त, यसो गरौँ न। अब हामी
भनेपछि तपाईँ बहस गर्न तयार हुनुहुन्छ सांसदहरूसँग?
तयार छु, 10जना संसद राखिदिनु, मलाई एक्लै राखिदिनु, एक्लै राखिदिनु, ल 10जना संसद राखिदिनु, ज्ञानेन्द्र बहादुर कार्की पनि राखिदिनु, उत्तम गौली पनि राखिदिनुहोस्, त्यो खड्ग विष्टहरू पनि राखिदिनुहोस्, शेरबहादुर देउवा राखिदिनुहोस्, केपी ओली राखिदिनुहोस्, को को चाहिन्छ त्यो बाँसकोटाहरू छन् नि, गोकुल बाँसकोटाहरू राखिदिनुहोस्, महेश बस्नेत राखिदिनुहोस्, मलाई एक्लै राखिदिनुहोस्, एमसिसीको बस गराइदिनुहोस् यहीँ, ल ल गरौँ त त्यति के भन्दा रहेछन्, म लिएर आउँछु, प्रिन्ट आउट गरेर लिएर आउँछु, यो यो पोइन्ट ठिक छ भनेर मलाई भनुन्, अनि मलाई उनीहरूले जेल हाले पनि हुन्छ।
तपाईँलाई एक्लै राख्यो गोकुल बास्कोटा।
तर यो विषयमा म भनेर म मात्रै छुइनँ, 3 करोड नागरिक छ के बोलेको है। तर मैले भनेको चाहिँ के भने म एक्लै जितिदिन्छु क्या तिनीहरूलाई, यो गलत छ भनेर भन्न खोजेको चाहिँ त्यो हो। मैले म भन्नाले चाहिँ एक्लै पनि 10जना 20जना संसद झुत्तिए पनि ठिक छ भनेर उनीहरूले मिच्न सक्ने ठाउँ एउटा पोइन्ट पनि छैन। अनि
भनेपछि ताराजीको अडान एउटै छ, एमसिसि लागू हुनु हुँदैन, पास हुँदै हुँदैन।
टेबलै गर्नु हुँदैन, पहिल्यै खारेज गर्नुपर्छ। होइन भने हामीले अहिले के गरेको छ भने अब वडा त
जसको यसको केही पैसा त खर्च भइसके पनि छ फेरि, होइन?
किन गर्छन् त, किन गैर कानुनी गर्छन्? मैले गरेको हो र?
तपाईँ यो विषयमा चाहिँ के भन्नुहुन्छ?
हो भनेको छौँ हामीले, पास भएको छैन, पास हुनुभन्दा अगाडि 5 अर्ब 7 अर्ब पैसा सिद्ध्यायौँ भन्ने पाउँछ त्यो? जनताले बेलामा विरोध गरेनन् अनि देश बेच्न थाल्यौँ बेलैमा भन्दा पाउँछन् उनीहरूले? पाउँदैनन् नि। पास गरेपछि गर्नुपर्ने खर्च आजै किन जङ्गल फाड्न र जमिन किन बिजुलीका पोल गाड्न गर्दैछन् त यिनीहरूले भन्दा नेपालको खर्च हो नि त त्यो। अमेरिकाको खर्च भए पहिले पास गर भन्थ्यो, नेपालको खर्च गराइदिने, नेपालको ढुकुटी रित्याइदिने, काम पुरा हुन नदिने, अनि उनीहरूको अखडा जमाउने, त्यस्तो त्यो रणनीति छ नि त विदेशको त है। अनि
भनेपछि 50 करोड डलर अमेरिकाले दिने र 13 करोड डलर चाहिँ नेपाल सरकारले त्यसमा थप्ने।
हजुर देखाउने त्यो हो, त्यही 13 करोडमा अर्को वर्ष थपाउँदै अर्को वर्ष थपाउँदै थपाउँदै कार्यक्रम जति नेपाली खर्चले सक्ने होइन, अनि अधिकार जति त्यो हाम्रो बजेटमा बनेको परियोजनाको अधिकार जति अमेरिकाको हुने, अमेरिकाले खर्च गर्दैन, त्यो सबै सिँगै नेपाली खर्चले सिद्धिने हो बिस्तारै क्रमशः गरेर, उसले ल्याउँदैन। तर के भयो त यहाँ भन्दाखेरि अधिकार जति उसमा दियो, पैसा जति हाम्रो खर्च भयो भने त हाम्रो खर्चमा परियोजना पुरा गरेर आम्दानी पनि उसले लाने, अधिकार पनि उसले जमाउने रणनीति हो क्या यो।
आम नेपाली जनतालाई तपाईँ के भन्नुहुन्छ यो एमसिसीको बारेमा चाहिँ?
फेरि उसले यहाँबाट कमाइ खानेर लाने मात्रै होइन, यो तिब्बत आन्दोलन भड्काउने हो उसले मुख्य रणनीति। बिजुलीका पोल बौद्धिक सम्पदा उसलाई दिएर त्यतापट्टि लाने होइन, मनाङ मुस्ताङतिर पुर्याउने कारण के त है हो? उनीहरूको अन्तिम ग्रान्ड डिजाइन भनेको नामै 1000 वर्ष च्यालेन्ज छ, मिलेनियम च्यालेन्ज भनेको त्यति नेपालीले बुझेको छैन के। त्यही उत्तम गौलीलाई मैले अस्ति ज्ञानेन्द्र शाहीले एक शब्द पढ्न नजानेको भनेर टिकटक बनाएर भाइरल गरेर रहेछ उत्तम गौलीले के, PhD holder रे, डाक्टर रे, अमेरिकाको प्रोफेसर होइन,
तपाईँ उत्तम गौलीको चाहिँ एकदमै विरोध गरिराख्नु भएको छ तपाईँ खासमा।
ठाडै खेदो गरे हो, खेदो है। अमेरिकामा बसेर अमेरिकाको नागरिकता लिएर नेपाली डुबाइदिने, अनि डाक्टर सुरेन्द्र भण्डारीको ज्ञानेन्द्र शाहीको चाहिँ टिकटकमा काटेर हालेर रहेछ प्रोफेसरले। त्यत्रो उसको इज्जत भएको भएदेखि एउटा नेपाली युवाले एउटा शब्द पढ्न जानेन र टिकटक बनाएर हाल्छ, त्यस्ता बेइज्जती मान्छे है। अनि मैले उसैलाई उत्तम गौलीलाई सोधेँ, उहाँलाई पनि भन्दिनँ म, उत्तम गौलीलाई मैले मिलेनियम भनेको के हो सर भन्नुहोस् त भन्दाखेरि खै थाहा भएन अरे के, प्रोफेसर रे होइन। 1000 वर्ष हो भने 1000 हो र तारा चाहिँ 100 वर्ष होला, मसँग रेकर्ड छ है, 100 वर्ष होला अरे। गुगल अहिले आएन, 1000 वर्ष च्यालेन्ज हो, तिमीले अमेरिकाको नेपालीलाई 1000 वर्ष च्यालेन्ज किन ल्याउनु पर्यो भन्दा खोइ मलाई त्यो थाहा भएन, तिम्रो टिकटक हालिदेऊ भनेको छु मैले। ज्ञानेन्द्र शाहीले एउटा शब्द पढ्न नजानेको टिकटक हाल्यौ, तिम्रो टिकटक हालिदेऊ म भनेको छु है। अनि त्यो सरी म हेर्छु भनेको छ। त्यस्ता व्यक्तिले हामीलाई लादिरहेछन् कि अमेरिकाको प्रोजेक्ट भन्नाले ऊ चाहिँ अमेरिकन हो नि त, नेपाली होइन नि त। उत्तम गौली अमेरिकन भएर हामीलाई पेलिरहेछ, हाम्रो देश लुटेर लान खोजिरहेछ, उसलाई कसरी नेपाली भन्छौँ हामी? अनि
भनेपछि यो एमसिसी घातक छ।
100% घातक छ, कहीँ पनि ठिक छैन।
यो अब सिङ्गो नेपाली दाजुभाइ जति पनि हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो मिडियाबाट के भन्नुहुन्छ तपाईँ?
यो मिडियाबाट म अहिले तत्कालै म अब लाइभ पनि गरेर पत्रकारै सम्मेलन गरेर गरौँ कि भन्दैछु, कसैले कर नतिर्ने है, कर एक रुपियाँ पनि नतिर्ने, बढी माते हाम्रो पसिना खाने, रेमिटेन्स खाने, जनताको कर उठाएर खाने, यताको पनि ऊ खाने उताको पनि ऊ खाने, खाने मात्रै कमाउने यिनले, राष्ट्रलाई टाट पल्टाएर व्यक्तिगत सम्पत्ति मात्रै थप्ने यिनले। यी त भोलि अमेरिका अस्ट्रेलियाको भिजा सिधै किनेर जान सक्ने भए। 300 जना संसद एउटा प्रोजेक्ट पास गराउनका लागि 6 करोड त पहिल्यै दिन आछ भनेपछि अहिले दोस्रो तेस्रो किस्तामा कति आयो भनेपछि यी नेपालमा अडिनु पर्दैन, 3 करोड नागरिकलाई कसले बचाउने है? त्यही भएर सबै वडा अध्यक्षलाई पनि तालाबन्दी गरिदिउँ, वडा अध्यक्षलाई वडामा थुनेर भनेको छ। अब हामीले निस्किन्छ भोलि पर्सिबाट यो अभियान निस्किन्छ, हेर्नु होला होइन।
कसरी चाहिँ त्यो अभियान सुरु गर्नुहुन्छ तपाईँहरू? अब
अब यो काठमाडौँभित्रै ललितपुरतिरै कताबाट हुन्छ है। वडा अध्यक्षलाई वडाभित्र भएको बेला तालाबन्दी गरिदिने, तेरो संसदलाई यो एमसिसी खारेज गरा अनि मात्रै खोलिदिन्छौँ भनाउने, उसको भित्र टेलिफोन पनि हुन्छ, सबै कुरा हुन्छ होइन। अनि गर्नु पर्यो नि त।
त्यतिसम्मको प्लान, त्यतिसम्मको हिम्मत तपाईँहरूसँग केही त्यस्तो प्लानिङ के छ?
होइन, एमसिसी आएपछि पनि मर्नुपर्छ भने पहिल्यै मर्छौँ नि हामी, गर्ने हो नि, हिम्मत किन छैन हामीमा? जनचेतनाले गर्दा, हामीले अनुरोध गर्दा होइन, आह्वान गर्दा गर्छन् कि भनेर आजसम्म त यिनीहरूलाई हामीले भौतिक आक्रमण त गरेको छैन नि। तर केही लागेन भने राष्ट्र रक्षाको लागि, मैले पहिले पनि भनेको थिएँ, देशको रक्षाको लागि, धर्म संस्कृतिको जगेर्नाको लागि आइपऱ्यो भने मान्छे काट्न पनि पछि नहट, मार्न पनि पछि नहट भनेर कृष्णले अर्जुनलाई भनेको छ के। हामीलाई धर्मशास्त्रले सिकाएको छ है, राष्ट्रको रक्षाको लागि, संविधानको रक्षाको लागि, सार्वभौमिकताको रक्षाको लागि हामी काट्न मार्न पनि अगाडि बढ्नुपर्ने अवस्था आएको छ। यदि मानेनछन् भने के, मानेनछन् भने भनेपछि अब हाम्रो चाहिँ त्यो नरमबाट कडा हुँदै जाने हो नि त, तलबाट माथि चढ्दै जाने हो स्टेजहरू।
जस्तो तपाईँको विषयमा पनि विभिन्न किसिमका टिका टिप्पणी पनि आइराखेका छन् होइन, मिडियाहरूमा पनि आइराखेका अवस्था छ।
हजुर,
जस्तो ताराजीका पनि केही आफ्ना निश्चित स्वार्थको लागि उहाँका त्यो कुराहरू नमिलेर उहाँले विरोध गरिराख्नु भएको हो कि भन्ने कुरा पनि त एक किसिमको छ नि त फेरि।
मतलब राष्ट्रको स्वार्थ बोक्न नपाइने, के बोल्दैछु भनेर त छुट्याउँछन् होला नि त मान्छेले होइन। म बोलेर एमसिसी खारेज गरेर के भनौँ न, म प्रधानमन्त्री नै बन्न चाहेछु रे होइन, त्यो भने होला स्वार्थ कि पैसा खोजेँ भने कि होइन, भने पनि देश बचाएँ भने
भनेपछि तपाईँले त जुनसुकै विषयमा पनि विरोध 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 मात्रै देखिरहेछ नि त तपाईँको पनि।
विरोध होइन। म के बोल्दैछु त्यो तपाईँहरूले पनि निहाल्नुपर्छ के। म बोलेको विषयवस्तु विरोध गर्नुपर्नेमा मैले विरोध नगर्ने, विरोध यो कुराले तैँले विरोध गर्न पाउँदिनस् भनेर विषयवस्तुमा भनिदिनुहोस् न तपाईँहरूले होइन। स्वार्थ बोकेको छु भने राष्ट्र बचाउने स्वार्थ बोकेको छु भने बोक्न पाइन्छ, तपाईँ पनि बोक्नुहोस्। देश बचाउने स्वार्थ, देशको सार्वभौमिकता बचाउने स्वार्थ तपाईँले पनि बोक्नुपर्छ, मैले पनि बोक्नुपर्छ। त्यो त हाम्रो त एउटा कर्तव्य पनि हो नि नागरिकको, होइन र? अनि अरू कुरा के त,
भनेपछि तपाईँको विरोध चाहिँ नेपालमा भइरहेका विकृति विसङ्गतिका विरुद्धमा चाहिँ तपाईँको विरोध सधैँ हुन्छ।
एउटा राम्रो काम गरेको भए धन्यवाद पनि दिन्थे होला, धन्यवाद दिने ठाउँ आओस् न, विरोध गर्ने ठाउँ मात्रै ल्याउँछन् भने म धन्यवाद दिने त
भनेपछि अहिलेसम्म धन्यवाद दिने ठाउँ नै छैन।
कहाँ छ त, देखाउनुहोस् न। 1 2 3 भनेर धन्यवाद दिने ठाउँ देखाउनुहोस् त, कहाँ छ? मैले त विरोधभन्दा बाहेक देखाएको छैन, छैन नै, छैन, म विरोधी नै हो।
छैन,
अहिले यो सरकारले गर्दै गरेका, यो सरकार भन्नाले अहिलेको शेरबहादुर मात्रै होइन, गणतन्त्र आएदेखि यताका, सिधा भन्छु म, यताका कुन सरकारले के चाहिँ राष्ट्रका लागि हितमा काम गरे त्यो मलाई देखाइदिनुहोस्, त्यसका लागि धन्यवाद दिन म कन्जुसाइ गर्दिनँ।
जति पनि गणतन्त्र आएदेखि यतातिरका।
त धन्यवाद दिने पोइन्ट त आओस् न, राष्ट्रघात गरे भने पनि जय जयकार गरिदिने होइन। अनि अझ के अरे भन्दा माननीय भनिदिनु पर्ने रे, सम्माननीय भनिदिनु पर्ने रे। संसदलाई फोन गर्दा माननीय हाल्नु भएन छ भनेको छ क्या मलाई मान्छेले। कसरी माननीय? उनीहरूले राखेको हो त्यो। माननीय हुनलाई त हामीले माननीय हुने काम गर्नु पर्दैन। उनीहरूले माननीय नलेखुन्, मैले माननीय भन्न प्रेरित हुने खालको काम गरौँ न उनीहरूले। म खुट्टै ढोग्नुपर्ने अवस्थामा पनि ढोगिन्छ नि, होइन र? देशका लागि काम गरेका छन् भने।
अब ताराजी, यतिखेर म फरक प्रसङ्ग पनि तपाईँसँग जोड्न चाहन्छु। तपाईँले त्यो विषय पनि निकै चर्चामा ल्याउनु भयो र त्यो विषयमा तपाईँसँग पनि विभिन्न मिडियामा पनि कुराकानी आइराखेको अवस्था छ। जस्तो चितवनको भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको बन्दै गर्दा जुन चाहिँ धुर्मुस सुन्तली फाउन्डेसनबाट चाहिँ निर्माण कार्य भइराखेको छ, त्यसमा पनि तपाईँले विरोध गर्नुभयो,
हजुर हजुर, विरोधै गरे हो त। त्यो विरोध मेरो अझै नै उ छ, जारी छ, जारी छ।
जारी छ।
एउटा कुरो म त्यसमा सफल पनि भएको छु। किन भन्नुहुन्छ भने त्यही रङ्गशालाको नामबाट आजसम्म धुर्मुसले मिनेट मिनेटमा गाउँ गाउँमा आँसु चुहाएर अहिलेसम्म 10 अर्ब भेला गरे हुन्थ्यो सम्पत्ति है। यतिले पनि पुगेन, त्यतिले पनि पुगेन, अझै यति चाहियो, अझै यति चाहियो। सारा जनताको सम्पत्ति डुब्नबाट बचाएँ, त्यो मेरो ठुलो सफलता हो। धुर्मुस खुम्चिनु पर्यो नि। भरतपुर महानगरको नाममा भन्ने रङ्गशाला धुर्मुसले मागी खाएर आफ्नो लेटर प्याड पसार्दै पसार्दै कुनै स्वार्थ नबोकी हिँड्या हुन्छ मान्छे। आजसम्म जवाब दिए धुर्मुसले मलाई त्यसको बारेमा? तारा बराल गलत छ, म सही छु भनेर धुर्मुसले जवाब दिनु परेन? म त खुल्ला बोले हो त। अझै पनि मेरो विरोध जारी छ। धुर्मुसले त्यहाँ दुबो रोप्ने, के गर्ने, जे गर्ने, जेसुकै गरे पनि मैले भनेको छ अहिलेको सरकारी संयन्त्र रेणुदाल र प्रचण्डको संयन्त्रमा बनेको छ अहिलेको सरकार। अहिले पनि मुद्दा हालिन्न। धुर्मुसलाई तडपाई तडपाइकन एक दिन हाम्रो फेभरको सरकार आएको दिन त्यो सारा जनताको जति उठाएको छ त्यति चन्दा धुर्मुसका नामबाट फिर्ता गराएर धुर्मुसलाई जेल हालिन्छ, खुल्ला भन्दैछु मैले। अझै पनि भन्नु हुँदैन त।
भनेपछि त्यो रङ्गशाला बन्नु हुँदैन भनाइयो तपाईँको।
देशको एकमात्रै कृषि युनिभर्सिटी, कृषि तथा पशु अनुसन्धानशाला वनको पनि त्यही होइन, त्यसलाई मासेर भैँसी अनुसन्धान केन्द्र मासेर क्रिकेट मैदान बनाइदिने।
भनेपछि क्रिकेट मैदान भन्दा चाहिँ त्यो विश्वविद्यालय, कृषि विश्वविद्यालय चाहिँ महत्त्वपूर्ण छ र बढी।
अनि 50 वर्ष पुरानो कृषि विश्वविद्यालय अहिले मान्छेले, आम जनता नागरिकले के बुझ्नु भएछ भने दुईटामा कुन बनाउने भन्ने बुझ्नु भएछ के, अब बनाइसकेको किन भत्काउने भन्नुभयो। 50 वर्ष पुरानो कृषि विश्वविद्यालय पो भत्काए त धुर्मुसले त। त्यहाँ गत वर्षको भेटनरी डाक्टर पढाइ छैन नेपालभरि काहीँ पनि, त्यहाँ बन्द हुनाले होइन। भेटनरी डाक्टर पढाउनु पशुपालन गर्ने ठाउँ छैन त्यहाँ, पशुपालनको घाँस मैदान फाँट्दै धुर्मुसले। अब बेलामा किन बोलिनस् भन्छन्। एक कुरा त तारा बराल बेलामा बोलिन, जनताले बेलामा विरोध गरेन र गैर कानुनी काम गर्न पाउने रेणुदाल र धुर्मुसले पाउँदैन नि। अर्को कुरा त बेलामा मैले तपाईँलाई उसलाई उसलाई एबिसिडी 3 करोड जनतालाई भन्दै हिँड्ने होइन नि त। धुर्मुसलाई त निवेदन हालेको छ त बकाइदा त्यहाँ नगर भनेर। धुर्मुसले वातावरण प्रभाव मूल्याङ्कनको सूचना हालेका दिन रुने गरेर धुर्मुस तपाईँलाई नेताले फसाउँदैछन्, तपाईँले आजसम्म जान्नु भएको छैन भने तपाईँ फस्नुहुन्छ, तपाईँ त्यसलाई क्यान्सल गर्नुहुन्छ भने म साथ दिन्छु, म भरतपुर आउँछु है, हामी साराले साथ दिन्छौँ। होइन भने तपाईँ भोलि आज पैसाका लागि रुँदै हुनुहुन्छ, भोलि त्यो काम किन गरेछु भनेर रुने दिन ल्याइदिन्छु है भनेर निवेदनमा ल्याएको छ त, देखाइदिन्छु तपाईँलाई।
त्यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको जुन सुरुवाती चर्चा थियो यहाँ बनाउँदैछु भन्दाखेरि होइन, त्यो बेलामा चाहिँ तपाईँले किन आवाज उठाउनु भएन त?
भन्दैछ त म हजुरलाई, तपाईँलाई दिने मैले आवाज, उहाँलाई दिने मैले जवाब, धुर्मुसलाई दिएको छ त जवाब।
त्यति बेलै दिनुभएको तपाईँले
वातावरणीय प्रभाव मूल्याङ्कनको सूचना कहिले निकालिन्छ?
त्यो त त्यो पहिले नै
काम गर्नुभन्दा 35 दिन अगाडि निकाले हुन्छ। वातावरण प्रभाव मूल्याङ्कनको सूचना धुर्मुसले निकालेको तेस्रो दिनमा मैले निवेदन हालेको छ त्यहाँ नगर भनेर।
भने तपाईँले निवेदन हालेको सुनाइ भएन त्यो बेलामा।
त्यहाँभित्रका प्रोफेसरले हालेका छन् है नगर भनेर।
हजुर।
अनि त्यहाँभित्रका प्रोफेसर लगायत अरू अरू व्यक्तिहरूले 5-7 वटा त कान्तिपुर के अरे नागरिक सहितमा पत्रिकामा निकालेको छ त्यहाँ काम गर्न हुँदैन, त्यो युनिभर्सिटी चलाउनु हुँदैन भनेर। त्यो किन सुनवाई गरेनन् धुर्मुसले है भन्दा मलाई भनेको छ धुर्मुसले, मैले त मेयरले प्रधानमन्त्रीले दिएपछि हुन्छ भनेर गरेँ है। उनीहरू मात्रै होइनन् देशका, त्यो विवादित छ भनेर बुझेपछि यसको निर्णय निकाल्दै अनि मात्रै काममा हात हाल्छु भन्ने कि धुर्मुसले हामीलाई हेपेर नेता पछ्याउँदै हिँड्ने त नि, त्यही परिणाम हो क्या अहिले धुर्मुसले। आज मात्रै होइन, त्यो रङ्गशालाको कारणले धुर्मुसले लामो समय रुनुपर्ने छ, हेर्नु होला।
भनेपछि नीति नियम विपरीत कसैले पनि जान पाउनु हुँदैन,
पाइँदैन। नीति नियम मात्रै होइन, त्यहाँ त सम्पत्ति सिद्धियो देशको, 50 वर्षको सम्पत्ति सिद्धियो।
सम्पत्ति पनि सिद्धि।
एउटा रङ्गशालाको कारणले त्यहाँ युनिभर्सिटी नै नचल्ने भयो, युनिभर्सिटी अपाङ्ग भयो। युनिभर्सिटीलाई अर्को ठाउँमा सार्दाखेरि 300-400 बिघा जमिन चाहियो, त्यति उसले धुर्मुसले 26 बिघा जमिन हडप्नाले युनिभर्सिटी त अपाङ्ग भयो नि होइन। अब प्रोग्राम लानका लागि हामीले पशु चरण मैदान कृषिबाट थपेको भेटनरीले त्यसलाई पछि मागेर पशु चराउने ठाउँ भएन भनेर होइन, त्यो जमिनका लागि पशुपालनको गोठ पनि सार्नु पर्यो। पशुको गोठ त्यो जमिन त्यो चराउने जमिन सारेपछि अर्को ठाउँमा जोडेपछि प्राध्यापकहरू त्यता लानु पर्यो, विद्यार्थी पढाउने भवन चाहियो। गर्दा गर्दै 300 बिघा नै अर्को ठाउँमा जोड्नु पर्ने भएन। भनेपछि धुर्मुसको त्यो रङ्गशाला त एउटा कुरो रूपन्देहीको सैना महिनाबाट चोरेर ल्याएको रहेछ नक्सासहित धुर्मुसले, सैना महिनाका बासिन्दाहरू रिसले चुर भएको छन् है। अर्को कुरा धुर्मुसले 5 ठाउँमा जमिन पाएको छ, किन त्यही युनिभर्सिटी विवादित जमिनमा हानिएर जानु पर्यो भन्दा सबै इन्डियाको कृषि र पशुको बिउमा इन्डियाले व्यापार लिनका लागि, नेपालको बिउ बाली खत्तम गरिदिनका लागि, पशुको बिउदेखि अन्नको बिउ पनि खत्तम गरिदिनका लागि रेणु दाहालको माध्यमबाट, प्रचण्ड र रेणु दाहालको माध्यमबाट ओलीलाई घुस खुवाइ खुवाइकन यो कार्यक्रम गरेको। त्यो कुरामा त मैले बारम्बार भनेको छ, उनीहरूले जवाब दिन पनि सकेका छैनन्। अरू कारण के हुन्छ?
अब ताराजीले त विभिन्न विषयमा पनि आवाज उठाइराख्नु भएको छ। जस्तो तत्कालीन सरकारले जुन पशुपतिनाथ छ त्यसको जुन जलहरी लाउने, त्यहाँ चाहिँ सुनको जलप लगाउने, उसमा पनि तपाईँले नक्कली छ भन्ने कुरा ल्याउनु भएको छ।
मैले सुरुकै दिनदेखि भनेको छ त्यो नक्कली छ, कसले जाँच्ने? जाँच्दाखेरि गाल्नुपर्छ, कसैले गाल्न थाल्छ? अब ओलीको सबै त्यो ओली धर्म संस्कृतिको प्रेमी भएदेखि काठमाडौँमा इसाई सम्मेलन गराउँछ? गराउँदैन नि। जता पायो त्यतै धर्मनिरपेक्षतामा सिग्नेचर गर्ने केपी ओली। आज पशुपतिमा जलारी राखिदियो भने त्यो 8 किलो त्यहाँ छ, त्यो अरू सबै ओलीको खल्तीभित्र छ, को कसले मिलेर गरे त्यहाँभित्र छ। अनि त्यो अब कसैले गालेर त्यो गर्दैन, चेक जाँच गर्दैन होइन। अनि अर्को कुरो पशुपति गयो भन्दा 2/3 जनताको भोट आइहाल्छ भोलिलाई। कति राम्रो व्यापार हेर्नुहोस् त। पशुपतिनाथले सबैको कल्याण गरून् भनेर त गर्दा रहेछन्, मैले भनेको छ कि ओलीको कति ठुलो कल्याण भयो भन्नु न। सुन बेचेर पनि खान पाउने, जनताको भोट पनि बराएर झार्न पाउने, तर त्यो डुप्लिकेट गरेको छ त्यहाँ। पशुपति क्षेत्र विकास कोषभित्रको सचिव, अहिलेको वर्तमान चलिरहेको सचिव क्रिस्चियनको मान्छे राखेको छ, 258 जना क्रिस्चियनका कर्मचारी राखेको छ है। हामी जस्तालाई त्यहाँ प्रवेश हुँदैन भनेपछि तपाईँको देश देश छ। मैले फेरि पनि भनेको छु, पशुपतिनाथ बाहिरबाट हेर्दाखेरि पौराणिक पशुपतिनाथ, भित्रबाट अमेरिकाको र इन्डियाको, विशेष गरेर इन्डियाका पनि दूत तर अमेरिकी मूलका नागरिक, उनीहरूको चाहिँ यो राजदूतावास हो पशुपतिनाथ। नेपालको सिँगै राजनीति पशुपतिनाथभित्रबाट चलेको छ, जोगीबाट चलेको छ, त्यो थाहा पाउनु भएको छ? त्यहाँ किन इन्डियाको भट्ट राखियो भन्दा भट्टलाई त उताका भेट्न आउन पनि पाए, उताका भेट्न आउन पनि पाए, ऊ चाहिँ बिचको के भन्छ मध्यस्थकर्ता, दुईतिरकालाई भेट गराइदिने, कति सजिलो धर्मको माध्यम
भनेपछि नेपालको धर्म संस्कृति, नेपालका प्राकृतिक सम्पदासँग चाहिँ बाह्य हस्तक्षेप र बाह्य चलखेल छ।
बिल्कुलै छ। सिधै शिव नै थिए, बोल्न सक्थे भने आतङ्क पनि मचाइदिन्थे होला, तर भित्रबाट पशुपतिनाथले हाम्रो देशलाई घात गरिरहेछ के, घात गरिरहेछ।
तारा बरालजी यी विषयमा बोल्दै गर्दा विभिन्न विषयमा विभिन्न राजनीतिक लगायत विभिन्न विकृति विसङ्गतिका विरुद्धमा तपाईँ बोल्दै गर्दा तपाईँलाई विभिन्न ठाउँमा प्रतिबन्धित गरेको कुराहरू पनि आएको छ, खास के हो यो बताइदिनुहोस् न।
अब प्रतिबन्धित किन गरेको चाहिँ हजुरहरूले खोजी गरिदिनुहोस् होइन। म त जाँदा मैले निवेदन हाल्ने ठाउँ पनि छैन। प्रतिबन्ध किन गरेको भन्दा कि न प्रधानमन्त्री कार्यालय जाने ठाउँ छ, न सिंहदरबार जाने ठाउँ छ, त्यहाँभन्दा तल सिंहदरबारहरूलाई मुद्दा के उजुरै लिँदैन, काहीँ पनि निवेदनै लाग्दैन। भनेपछि त्यहाँ मैले मलाई किन यसो गरेको भनेर सोध्ने ठाउँ पनि छैन। प्रतिबन्ध गरेको छ, रेड लिस्टमा नाम छ रे सिंहदरबारभित्र। 3 पटक मेरा नाममा पास आउँदाखेरि पनि सरी तपाईँलाई भित्र जान नमिल्ने रहेछ भनेर पुलिसले मलाई बाहिर पठाएको छ होइन। 3 पटक मेरा नाममा पास आयो। त्यहाँका अलि सर्वसाधारण सामान्य संसदहरूलाई पनि थाहा छैन, विशेष व्यक्तिहरूलाई मात्र थाहा छ। मलाई रिजेक्ट कसले गर्यो के त्यहाँ जान भन्दा वैदेशिक शक्तिले गर्यो। नेपालीले गरेको भए त नेपालका संसदलाई थाहा हुनु पर्यो, मलाई किन पास दिए त? पास त 3 पटक आयो नि त। एकपटक मेरो साथी र मेरोमा मेरो पहिलो पटक नाम, दोस्रोमा साथीको नाम दिएको ठाउँमा साथीको पास आयो, मेरो आएन। किन यो भयो भनेर अर्को पटक खोजी गरियो। हामी दिलाएरै छाड्छौँ भन्ने पनि छन् त्यहाँ संसद, तर उनीहरूले एकछिनपछि सरी नमिल्ने रहेछ भन्छन्। कारण के त? दिएन त। अन्तिममा आएका पास सारा भित्र डुलाएर यो नाम कसले हो भनेर चाहिँ के जीवन बुढा समथिङ माओवादीकोले चाहिँ मलाई पास दिलाएर रहेछ। अन्तिममा मैले चिनेर गराएको पनि होइन, बाहिरको व्यक्तिलाई मैले भनेको थिएँ, एकजना माओवादीको कार्यकर्ता हुनुहुँदो रहेछ, उहाँले धेरै रिसाउनु भयो, म्याडम तपाईँ म मिलाइदिन्छु सिधै भनेर भित्र गएर मिलाइदिएको पास है। पछि त त्यो जीवन बुढा भन्नेलाई स्पष्टीकरण आयो। कहाँबाट आयो? कहाँबाट आयो भन्दा विदेशी शक्तिबाट आयो। नेपालको त कसले गर्यो होला त भन्नुहोस् त? पुलिसले गरेको छैन, कर्मचारीले गरेको छैन, ठुलो ठुलो संसदलाई, राष्ट्रिय सभाको संसदलाई।
भनेपछि तपाईँले एमसिसीको विरोध गरेकै कारण चाहिँ तपाईँलाई त्यो किसिमको प्रतिबन्ध भएको जस्तो लाग्छ तपाईँलाई?
त्यो अहिलेलाई म भन्छु अवश्य हुनुपर्छ। मैले अरू कुरा मलाई रिजेक्ट गर्न, मलाई त्यहाँ रेड लिस्टमा राख्नका लागि मैले के गरेँ त तपाईँहरू पनि विचार गरिदिनुहोस् न। मैले गरेका क्रियाकलाप गोप्य केही पनि छैनन्। गोप्य भएदेखि उसले पनि त मलाई कारबाहीमा लाँदा हुन्छ सरकारले। मैले जे बोलेको छु सार्वजनिक बोलेको छु, जे गरेको छु सार्वजनिक गरेको छु भनेपछि मलाई एउटा राष्ट्रको सरकारको कार्यालयभित्र पस्नैका लागि प्रतिबन्धित पार्नुको कारण के होला त? अरू
भनेपछि तपाईँलाई यसको जवाब चाहिएको छ।
राष्ट्रका लागि बोल्न नपाइने, राष्ट्रका लागि बोल्न नपाइने भयो। एमसिसि पास गर भन्नु नि अहिले फुक्वा गरिदिन्छ क्या मलाई। एमसिसि पास गर होइन, एयरपोर्ट बेचेर खाऊ, नागरिकता विधेयक बेचेर खाऊ होइन, अनि विद्युत प्राधिकरणमा देशका खोला जति इन्डियालाई बेचिदेऊ, अहिलेसम्मका सम्झौता जे जे छन् खुरुक खुरुक गर, हामी ताली पड्काइदिन्छौँ भन्नु भने मलाई अहिले खुल्ला हुन्छ सिंहदरबार।
अब हामी कार्यक्रमको
देश बचाउँ भन्नाले मलाई यो उ गरेको हो के, बन्द गरेको।
ताराजी, अब हामी कार्यक्रमको अन्तिममा छौँ होइन?
हजुर
द मार्जिन मिडिया मार्फत चाहिँ अब अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ दर्शकहरूलाई?
हजुर, अहिलेका लागि अरू सारा कुरा जेसुकै होस्, एमसिसी खारेजीका लागि सबैले पहल गर्नुपर्छ। अघि मैले भने देशभरिबाट तपाईँहरूले वडा अध्यक्ष थुन्ने काम गर्नुहोस् है, अनि संसदका घर छन् संसदको घरमा तालाबन्दी गर्ने, परिवारसहित थुन्दैन कि अझ है, अनि कर कसैले नतिर्ने, एमसिसी खारेज नभइन्जेलसम्म कर कसैले नतिर्ने, चाहिएको बखतमा सबै सडकमा, चाहिएको बखत होइन चाहिरहेको छ, हरेक ठाउँबाट सडकमा आउनुहोस् र विशेष व्यक्ति काठमाडौँभित्र पनि आउनुपर्ने अवस्था आउन सक्छ अन्तिम आक्रमणको लागि। त्यसका लागि तपाईँहरूले केही समयका लागि खाने पिउने सबै झोली झुन्टा बोकेर आउने, काठमाडौँबाट काठमाडौँलाई क्याप्चर गऱ्यौँ भने संसदहरूलाई टेबल गर्न जानै नदिने, अर्थात् भित्र टेबल भयो भन्दाखेरि बाहिर बसेर यिनीहरूलाई सबलाई धुल्याइदिने कामको शक्ति देखाएनौँ भने राष्ट्र सिद्धियो, सबै कुरा सिद्धियो। त्यसका लागि तपाईँले एक महिनाको तलब पनि त्याग्नुपर्छ, ऋण पनि खोजेर गर्नुपर्छ, काम पनि छोड्नुपर्छ, विदेशमा हुने नेपाली पनि आउनुपर्छ। त्यो भन्न चाहेँ मैले।
हस् ताराजी, विशेष
कसले बचाइदिने देश, तपाईँहरू पनि जवाब दिनुहोस्, त्यो भन्न चाहेँ मैले।
आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो। तपाईँले जुन नेपालको राष्ट्रिय स्वाधीनता, स्वाभिमान र राष्ट्रको हितको लागि र नेपालमा भइरहेका विसङ्गति र विकृतिका विरुद्ध तपाईँले उठाउनुभएका आवाजहरू अझै बुलन्द र सशक्त हुन्। तपाईँलाई शुभकामना पनि छ।
धन्यवाद।
हवस् त दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ तारा बरालजीसँग, जसले चाहिँ नेपालमा लागू हुन खोजिरहेको जुन एमसिसी सम्झौता गरिएको छ त्यो चाहिँ लागू हुँदैन भनेर उहाँले विरोध गर्दै आउनुभएको छ र अन्य विभिन्न विषयमा विभिन्न जुन किसिमका विकृति विसङ्गति भइरहेका छन् त्यसको विरुद्धमा पनि उहाँले आवाज उठाउँदै आउनुभएको छ। तारा बरालजीसँग आज हामीले कुराकानी गऱ्यौँ। आगामी दिनमा पनि हामी विभिन्न व्यक्तित्वसँग फरक फरक विषयमा कुराकानी गर्नको लागि उपस्थित हुने नै छौँ। आजको लागि भने म पनि बिदा हुन्छु। हवस् त, नमस्ते।